जिल्लामा किसानहरू 3000 किसानहरू छन् र हाम्रो जिल्लाभित्र करिब चाहिँ 28 देखि 30 टन कफी उत्पादन भएको छ भने हाम्रो 14 टन कफी विदेशमा निर्यात हुन्छ, जसमध्ये स्विजरल्यान्ड, बेलायत र जापानमा र 4 टन कफी चाहिँ स्थानीय बजारमा खपत भइरहेको छ।
हाम्रो यस प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले कफीको क्षेत्रमा चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ र यसपालि पनि कफीका क्षेत्र विस्तारका कार्यक्रमहरू साथसाथै कफीमा सिँचाइका कार्यक्रमहरू पनि गर्दै आएको छ र कफीलाई गुल्मी जिल्लाको अर्ग्यानिक कफी भनेर बाहिर पनि चिनाउनको लागि अहिले प्याकेजिङ र लेबलिङमा यस परियोजनाले जिल्ला सहकारी सङ्घसँग सहकार्य गरेर प्याकेजिङ र लेबलिङलाई बजारमा ल्याएको छ, ताकि हाम्रो गुल्मीको अर्ग्यानिक कफी भनेर जताततै हाम्रो वर्ल्ड वाइड नै चिनियोस् भन्ने हिसाबले चाहिँ हामीले यस्ता कार्यक्रमहरू राखेका छौँ।
खास गरी गुल्मी कफीमा यसै पनि प्रचलित जिल्ला। आज हामीले गुल्मी जिल्लामा कफीको लेबलिङ, त्यसको प्याकेजिङ र ब्रान्डिङ गर्ने काम जुन जिल्ला यो प्रधानमन्त्री कृषि परियोजना कार्यक्रम अन्तर्गत जिल्ला सहकारी मार्फत गर्नु जुन गरेका छौँ, यसले गुल्मी जिल्लाको कफीको गुणस्तरलाई चाहे त्यो विदेशमा निर्यात गर्ने कुरा होला वा स्वदेशमै खपत गर्ने कुरा होला, त्यसले गुणस्तर कायम गर्ने, जसबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो गुल्मीको कफीको स्वाद पनि रहिरहने कुराले गुल्मी जिल्लाभित्र भएका कफीसँग सम्बन्धित कृषकहरूलाई पनि यसको उत्पादन बढाउने कुरा, यसको प्रवर्धन गर्ने कुरामा सहयोग हुन्छ भन्ने हामीले बुझेको विषय हो।
जेसुकै होस्, राम्रो लागेन भने किन्दैनौँ। त्यस्तै सबभन्दा पहिला हेर्ने भनेको प्याकेजिङै रहेछ। राख्दाखेरि चाहिँ त्यहाँ छलफल गर्दै जाँदाखेरि गुल्मीको झिक्लो रहेछ। अनि त्यो पनि मैले अब आफूले काम गर्दै जाँदा र कफी एस्प्रेसो त्यो बारिस्टाहरू आएर ट्रेनिङ क्याफिनले पनि एकदम आनन्द रिल्याक्स दिने खालको त्यस्तो हुने रहेछ। त्यही भएर कफी चाहिँ वर्ल्ड वाइड नै एउटा र सेकेन्डली कफी खाने मान्छेले कफी छोड्न पनि सक्नुहुँदो रहेछ कि एउटा क्याफिनले एडिक्टेड भएर पनि हुन सक्छ। कार्यक्रम चाहिँ यहाँ हुन्छ होइन। एउटा चाहिँ हाम्रो चप्लाबन्दी भनेर थियो तल होइन, पानी चाहिँ परिराखेको छ, तर उहाँ अब अनि अहिले पनि त्यसलाई कन्टिन्युटी दिएको त्यस्तो धेरै टाढा त छैन, छल्दीभन्दा।
500 ग्राम, 200 ग्रामको छ यस्तै
हजार यो म्याडम
होइन, यो त मैले बुझेँ एक।
यसो जानकारी गराएँ, त्यही कुरा जिल्ला स्वास्थ्य पल्पर मिसिनबाट अगुवा किसान जसले चाहिँ तालिम प्राप्त छ, त्यो तालिम प्राप्त किसानहरूले यसलाई चाहिँ पात समेत बनाउँछन्। सामान्य सरलाई पनि एउटा यसो चाहिँ लेट जिल्ला सहकारी सङ्घ।
त्यसपछि यो ठिक छ।
यसमा
ब्रान्डिङको बारेमा सम्झाएर मजाले बन्ने भयो, प्याकेजिङ, लेबलिङ।
कसरी सुन्दैन?
अनि त्यो।